साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी आपद विपदमा कसरी स्थिर रहने भन्ने विषयमा बाइबलबाट केही कुराहरू सिक्नेछौँ। हाम्रो जीवनमा विभिन्न किसिमका कठिनाई र आपद विपदहरू आइपर्ने गर्दछन्। त्यसबाट हामी चाहेर पनि उम्कन सक्दैनौँ। यसकारण हामी सबैजना जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरूको जीवनमा त झन् आपद विपद सतावटका कुराहरू झन् प्रशस्त मात्रामा आउने गर्दछन्। तर त्यस्तो अवस्थामा हामी कसरी स्थिर रहने भन्ने कुराहरू जानेनौँ भने हामी विश्वासबाट पछाडि फर्कने सम्भावना हुन्छ। यसकारण आपद विपद आउँदा हामी कसरी आफ्नो विश्वासमा स्थिर रहन सक्छौँ, कसरी विश्वासलाई बचाइराख्न सक्छौँ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। बाइबलले भन्छ अन्तिमसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेर। यसकारण हाम्रो विश्वासमा हामी अन्तिमसम्म स्थिर रहनु पर्दछ। यदि हामी शरीरमा छँदै ऱ्याप्चर भयो भने त हामी प्रभुको साथमा नमरिकन जानेछौँ, तर हाम्रो ऱ्याप्चर भएन, हामी लामो समयसम्म यस पृथ्वीमा जिउने हो भने हामीले आपद विपद र सङ्कष्टबाट जाँदाखेरि स्थिर रहने कुराहरूलाई हामीले बुझ्नु जरुरी छ। यदि हामी ती कुराहरू बुझेनौँ भने हाम्रो विश्वासबाट हामी पछाडि हट्नेछौँ र हामी सानो समस्या आउँदा पनि लड्ने सम्भावना हुन्छ। यसकारण आपद विपदमा कसरी स्थिर रहने भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। यस भिडियोमा म तपाईँलाई आपद विपद परेको बेला हामी कसरी प्रभुमा स्थिर रहन सक्छौँ भन्ने कुराहरू विस्तारसँग बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म तपाईँले ती कुराहरू हेर्नुभयो भने स्पष्टसँग बुझ्नुहुनेछ। हामी याकुबको पुस्तक 1 अध्यायको 2 देखि हामी पढ्नेछौँ। 2 पदमा यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेर। हाम्रो जीवनमा विभिन्न किसिमका आपद विपद आइपर्दाखेरि हामी चाहेर पनि आनन्दित हुन सक्दैनौँ, रमाउन सक्दैनौँ। किनभने हामी मानिसहरूको स्वभावै त्यस्तै छ। जब सानो सङ्कष्ट परीक्षाहरूबाट हामी भएर जान्छौँ पहिला चाहिँ हामी निराश हुने गर्दछौँ कि। तर बाइबलले भन्छ तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेर। आपद विपद आइपर्दा हामी आनन्दित हुन सिक्नु पर्दछ। त्यसलाई आनन्दको कुरा हामीले सम्झनु पर्छ। किन आनन्दको कुरा सम्झने त भन्ने कुरा फेरि
3 पदमा लेखिएको छ,
किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भनेर। जब हाम्रो जीवनमा विभिन्न किसिमका आपद विपद कठिनाई जाँचहरू आउँछन्, त्यस्तो अवस्थाबाट भएर यदि हामी गइरहेका छौँ भने हामी आनन्दित हुनु र रमाउनु पर्छ, किनकि हाम्रो विश्वासको जाँचले चाहिँ हामीमा धैर्य उत्पन्न गराउँछ भनेर यहाँ स्पष्टसँग बताएको छ। यो आपद विपद कष्ट परीक्षा आउने चाहिँ हाम्रो विश्वासको जाँच भएको हो। त्योबाट भएर जाँदाखेरि हामीमा धैर्यताको फलको विकास हुन्छ। पवित्र आत्माको फलहरूमध्ये एउटा फल चाहिँ धैर्यताको फल हो। यो धैर्यताको फल विकसित हुनको लागि हामी सङ्कष्टबाट भएर जानै पर्छ। यसकारण परमेश्वरले हामीलाई त्यस्ता सङ्कष्ट आपद विपदबाट लगेर जाँदाखेरि हामी आनन्दित हौँ, रमाउँ, ताकि हाम्रो विश्वासको जाँचले परमेश्वरले हामीमा धैर्यताको फललाई वृद्धि गर्न सक्नुभएको होस् कि। अगाडि लेखेको छ, धैर्यलाई त्यसको पुरा काम गर्न दियो ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। धैर्यलाई हामीले पुरा काम गर्न दिनु पर्यो कि जब हामीमा धैर्यताको फल प्रशस्त मात्रामा वृद्धि हुन्छ त्यसपछि मात्रै हामी कुनै कुराको अभाव नभएर हामी परिपक्व र पूर्ण बन्न सक्छौँ कि। यसकारण धैर्यताको फललाई परमेश्वरले हाम्रो जीवनमा विकसित गर्न चाहनुहुन्छ। सङ्कष्ट परीक्षाहरूबाट भएर हामीलाई लानुहुन्छ। त्यस्तो अवस्थामा हामी निराश हुने, कराउने होइन कि गनगन गर्ने होइन कि, बरु हामी त्यो आपद विपदमा स्थिर रह्यौँ, आनन्दित भयौँ, रमायौँ भने परमेश्वरले हाम्रो जीवनलाई बदल्न सक्नुहुन्छ कि हामीलाई परिपक्व विश्वासी उहाँले बनाउनुहुन्छ। तर सानो समस्या आउँदाखेरि हामी गनगन गर्छौँ, कचकच गर्छौँ, मेरो जीवनमा मात्र यस्तो समस्याहरू किन आएको, मलाई त परमेश्वरले प्रेम गर्नुहुन्न क्या हो, परमेश्वरले मलाई बिर्सिनु भयो क्या भन्ने कुराहरू हामी सोध्छौँ, गनगन गर्छौँ भने हाम्रो जीवनमा त्यो धैर्यताको फलले विकसित हुन पाउँदैन। त्यसपछि हामी परिपक्व विश्वासी पनि कहिले पनि बन्न सक्दैनौँ। यसकारण हामी सङ्कष्टबाट भएर जाँदा, आपद विपदबाट भएर जाँदाखेरि हामी रमाउन, आनन्दित हुन सिक्नु पर्दछ। तर धेरै विश्वासीहरू सानो सङ्कष्ट आउँदाखेरि निराश हुन्छन्, रमाउन सक्दैन। तिनीहरू चाहिँ धेरै गनगन गर्छन्। त्यसले गर्दा परमेश्वरले तिनीहरूमा चाहे जस्तो काम गर्न सकिरहनु भएको छैन, जसको कारणले गर्दा आजसम्म पनि तिनीहरू आत्मामा बालकै छन् कि तिनीहरू परिपक्व हुन सकिरहेका छैनन्। यसकारण समस्या कष्टहरू आउँदाखेरि हामी गनगनाउने होइन कि हामीले प्रभुमा भरोसा राखेर परमेश्वरले जे गर्नुहुन्छ मेरो जीवनमा भलाइ नै गर्नुहुन्छ भन्ने कुराहरू हामीले सोचेर हामी निरन्तर प्रभुमा अगाडि बढ्यो भने परमेश्वरले हामीलाई एक दिन परिपक्व विश्वासी बनाउनु हुनेछ। 5 पदमा पढिदिन्छु, तर यदि तिमीहरूमध्ये कसैमा बुद्धिको अभाव छ भने उदार चित्तसँग नजर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। आपद विपदबाट भएर जाँदा तपाईँलाई बुद्धिको अभाव भयो भने तपाईँले परमेश्वर कहाँ गएर माग्न सक्नुहुन्छ, उहाँले तपाईँलाई उदार चित्तले त्यो बुद्धि चाहिँ दिनुहुन्छ कि। 6 पदमा लेखेको छ, तर माग्दाखेरि हामीले कति पनि शङ्का नगरी विश्वास साथ माग्नुपर्छ कि।
धेरै व्यक्तिले प्रार्थना त गर्छन्, तर प्रार्थना गरेपछि विश्वासमा स्थिर रहन सक्दैनन्, जसको कारणले गर्दा जे कुरा तिनले माग्छन् त्यो प्राप्त गर्न सक्दैन। हामीले जहिले पनि बुद्धि माग्दा होस् अथवा अरू कुनै पनि थोक प्रभुसँग माग्दाखेरि होस्, हामीले चाहिँ कति पनि शङ्का नगरी विश्वास साथ माग्नु पर्छ। शङ्का नगर्ने भन्दा अगाडि त्यसको उत्तर लेखेको छ, किनभने शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ भनेर। त्यसकारण शङ्का गर्ने व्यक्ति चाहिँ बतासले उचाल्दै पछाल्दै गर्ने समुद्रको छाल जस्तो हो कि ऊ कहिले यतातिर जान्छ कहिले उतातिर जान्छ, उसमा स्थिरता हुँदैन, जसको कारणले गर्दा उसले मागेको त्यो बुद्धि पनि उसले परमेश्वरबाट प्राप्त गर्न सक्दैन। हामी दुःख कष्टबाट भएर जाँदाखेरि हामीलाई बुद्धिको खाँचो परेको अवस्थामा परमेश्वरमा बुद्धिको लागि प्रार्थना गर्छौँ भने हामीले परमेश्वरमा भरोसा राख्नु पर्यो, उहाँले मलाई बुद्धि दिनुहुन्छ भन्ने कुरामा हामीले शङ्का चाहिँ गर्नु भएन। विश्वास साथ माग्यो भने प्रभुले हामीलाई बुद्धि दिनुहुन्छ। 8 पदमा लेखेको छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ भनेर। यसकारण दोहोरो मन हुनु भनेको चाहिँ शङ्कालु मन हुनु हो। ऊ चाहिँ बिचमा अड्किएको हुन्छ कि परमेश्वरले दिनुहुन्छ भन्ने कुरा पनि उसले विश्वास गर्न सकेको छैन, जसको कारणले गर्दा उसको मनमा शत्रुले शङ्काहरू हालेको छ। यसकारण हामी दोहोरो मनको व्यक्ति हुनु हुँदैन, किनभने दोहोरो मन भएको मानिस चाहिँ उसका सबै चालचलनमा अस्थिर हुन्छ, उसले केही कुरा टिकेर गर्न सक्दैन, प्रार्थना गर्दा पनि ऊ विश्वासमा स्थिर रहन सक्दैन। त्यसकारण आपद विपद आइपर्दाखेरि हामीले परमेश्वर कहाँ गएर बुद्धि माग्यो भने उहाँले हामीलाई बुद्धि दिनुहुन्छ। 12 पदमा पढिदिनेछु, त्यहाँ यसरी लेखेको छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ भनेर। धन्य व्यक्ति अथवा आशिषित व्यक्ति त्यो हो जो चाहिँ आपद विपदमा स्थिर रहन्छ। कि स्थिरता सबैभन्दा महत्त्वपूर्ण गुण हो। यदि हामी आपद विपदमा स्थिर रहन सक्दैनौँ भने हामीले चाहिँ आशिषित जीवन जिउन पनि सक्दैनौँ। तर आशिषित व्यक्ति त्यही हो, धन्यको व्यक्ति त्यही हो जो चाहिँ आपद विपदमा स्थिर रहन्छ। अगाडि लेख्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ भनेर। जाँचको सामना गरिसकेपछि मात्रै हामीले जीवनको मुकुट पाउने हो कि त्योभन्दा अगाडि हामीले जीवनको मुकुट प्राप्त गर्न सक्दैनौँ। यसकारण जाँचबाट, कष्टबाट, परीक्षाहरूबाट भएर जाँदाखेरि हामी स्थिर रहनु पर्दछ। अयुबको जीवनमा पनि ठुलै आपद विपद सङ्कष्ट आइपरेको थियो, तर पनि उनले चाहिँ परमेश्वरलाई छोडेनन् होइन। उनका सम्पूर्ण सम्पत्तिहरू नष्ट भए, छोराछोरीहरू नष्ट भए, तर पनि उनी आफ्नो विश्वासमा चाहिँ स्थिर रहे कि। त्यस्तै हामी पनि हाम्रो जीवनमा आपद विपद आइपर्दा स्थिर रहन सिक्नु पर्दछ। अब्राहमको जीवनमा पनि परमेश्वरले ठुलो जाँच गर्नुभएको थियो। अब्राहम चाहिँ जाँचमा स्थिर रहे र परमेश्वरले जे तिनलाई अराउनु भएको थियो त्यो कुराहरू पालन गरे, जसको कारणले गर्दा परमेश्वरले तिनको जीवनमा प्रशस्त आशिष दिनुभएको कुराहरू हामी पढ्न पाउँछ। यसकारण जाँचको सामना गरेर त्यसमा पास भएपछि मात्रै हामी आशिषित जीवन जिउन सक्छौँ र जीवनको मुकुट चाहिँ प्राप्त गर्न सक्छौँ। तर सानो परीक्षा आउँदा, सानो जाँच हाम्रो जीवनमा आउँदाखेरि हामी त्यसमा असफल भयौँ र परमेश्वरलाई त्याग्छौँ भने हाम्रो जीवनमा आशिष कसरी आउन सक्छ र? अवश्य पनि सक्दैन। यसकारण हामी होसियारी हुनुपर्छ है। सङ्कष्ट, आपद विपद चाहिँ शैतानले हाम्रो जीवनमा किन ल्याएको नहोस्, तर परमेश्वरले त्यसलाई पछि हाम्रो जीवन सुधार गर्न, हाम्रो जीवनलाई बनाउनलाई प्रयोग गर्नुहुन्छ। हामीलाई नष्ट गर्नको लागि परमेश्वरले हाम्रो जीवनमा आपद विपद आउने अनुमति दिनुभएको होइन। हामीलाई विश्वासमा परिपक्व बनाउन, हाम्रो चरित्र निर्माण गर्नलाई परमेश्वरले हाम्रो जीवनमा ती सबै कष्ट र परीक्षाहरूबाट भएर जान हामीलाई अनुमति दिनुहुन्छ। यसकारण आपद विपद आइपऱ्यो भने हामी नडराउँ, प्रभुको प्रतिज्ञाहरूमा हामी स्थिर रहौँ, उहाँलाई हामीले नत्यागौँ, अन्तिमसम्म स्थिर रह्यौँ भने मात्रै हामीले उद्धार पाउनेछौँ भनेर बाइबलले भनेको कारणले गर्दा हामी आपद विपदमा स्थिर रहन पर्दछ। त्यसो भए कसरी स्थिर रहने भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसको लागि तपाईँले धेरैभन्दा धेरै प्रार्थनामा समय बिताउनु पर्दछ। तर हाम्रो समस्या के हो भन्दाखेरि हामी सानो आपद विपद आयो भने हामीले प्रार्थना गर्न नै छोडिदिन्छौँ। प्रार्थना बिना हामी विश्वासमा स्थिर रहन सक्दैनौँ। प्रभुले पनि भन्नुहुन्छ होइन, जगा रह, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनेर। यसकारण हामी प्रार्थनामा हर समय जगा रहनुपर्छ। सङ्कष्ट परीक्षाहरू आउँछन् तर हामी प्रार्थनामा जागा रह्यौँ, निरन्तर प्रार्थना गरिरह्यो भने हामी ती सबै सङ्कष्ट परीक्षाहरूबाट भएर जाँदा पनि हामी निराश हुने छैनौँ र प्रभुप्रतिको हाम्रो अडिग भरोसा टुट्ने छैन। यसकारण आपद विपदमा स्थिर रहनको लागि हामी प्रार्थनामा प्रशस्त समय बिताउनु पर्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने छु। सबैलाई जय मसीह।